हेलो एभ्रिवान, आजको भिडियोमा हामी क्यालकुलस सेकेन्डको फौरियर सिरिजबाट एउटा क्वेसन सोल्भ गर्न गइरहेका छौँ। यस्तो खालको क्वेसन चाहिँ एक्जाममा कहिलेकाहीँ सोधिराखेको हुन्छ है। दुईटा फङ्सन दिएको हुन्छ, दुईटा फङ्सन एउटै हो, त्यो फङ्सनलाई जस्ट स्प्लिट गरेर दिएको हुन्छ है। त्यसको रेन्ज चाहिँ जस्तै एक्सको भ्यालु एकचोटि 0देखि एल बाई 2 अनि एल बाई 2देखि एलसम्म दिएको हुन्छ। यो भन्नुको मतलब 0देखि जस्तै हामीले 4सम्म जानुपर्ने छ भने 0देखि 2 र 2देखि 4 भनेर यसरी स्प्लिट गरेर दिएको हुन्छ। तर दुईटा फङ्सन मात्र हो, दुईटा फङ्सनको रूपमा लेख्छौँ, अरू गाह्रो केही पनि छैन। जसरी हामीले अरू क्वेसनहरूलाई डिल गर्छौँ सेम यसलाई पनि त्यसरी नै डिल गर्छौँ है। क्वेसनले के भनेको छ भने find the half range expansion in sine of the function, sine series निकाल भनेको हो यो क्वेसनले। कोसाइन भनेको छैन, साइन भनेको छ। कहिलेकाहीँ फौरियर सिरिज मात्र पनि भनिदिन सक्छ। अहिले चाहिँ हाम्रो साइन सिरिज हो। साइन सिरिज निकाल भनेको छ भने हामी त्यही अनुसारको फर्मुलाहरू युज गर्छौँ है। र अब सोल्भ गरौँ यसलाई। सोलुसन एक फेर दिएको क्वेसनलाई लेख्नुहोस् गिभन that भनेर। यो गिभन that मेरो लागि यही भयो अहिले। अनि हामीलाई के निकाल भनेको छ भन्दाखेरि Fourier series of the sine series, दस के अरे साइन सिरिज भनौँ न होइन। फौरियर सिरिज भनिसकेपछि त पुरै कम्बाइन भइहाल्यो। Sine series of the given function. अब साइन सिरिजको लागि गिभन फङ्सन जुन दिएको छ यसको फर्मुला चाहिँ के हुने भयो त? साइन सिरिजको लागि f of x, f of x भनेको हामीलाई दिएकै फङ्सन हो। अब यसको लागि फर्मुला के हुन्छ? साइन सिरिजको लागि फर्मुला हुन्छ n runs from 1 to infinity. यदि कस भइदिएको भए अगाडि ए नट आउँथ्यो है, यदि चाहिँ याद गर्नुहोस्, कस भएको भए अगाडि ए not extra आउँथ्यो, त्यसपछि पछाडि an cos n pi by L into x हुन्थ्यो। अब हाम्रो के आयो? साइन सिरिज। साइन सिरिजको लागि बिएन हुने भयो। बिएनसँग के मल्टिप्लाई भएको हुन्छ भन्दाखेरिमा sine n pi by L into x. तपाईँले जहिले पनि याद गर्ने फर्मुला भनेको यही हो एलवाला लिमिटमा। अब पाइवाला लिमिटको लागि पनि यही फर्मुला याद गर्नुभयो भने एलको ठाउँमा पाइ राखिदिनुहुन्छ, अनि एलको ठाउँमा पाइ राखिसकेपछि पाइले पाइलाई कट गर्छ। डाइरेक्ट एन एक्स भनेर याद गर्नुभन्दा यो फर्मुला याद गऱ्यो भने त यो एलको ठाउँमा पाइ राख्यो भने कट गरेर आएको फर्मुला हो भन्ने बुझियो नि त। त्यही भएर तपाईँले याद गर्ने भनेको यो फर्मुला हो है। यसलाई हामी इक्वेसन नम्बर 1 भनौँ। अब यसबाट हामीले के निकाल्नुपर्छ भन्दाखेरिमा वेयर हेर्नु त बिग एनको भ्यालु निकाल्ने, यो इक्वेसनमा ल्याएर राखिदिने, आन्सर सकियो क्या, त्यति मात्र हो। अब त्यसको लागि वेयर बिएनको लागि फर्मुला के हुन्छ भन्दाखेरि जहिले पनि 2 बाई एल, अनि लोवर लिमिट भनेको कति हो यसको हेर्नु त, लोवर लिमिट भनेको 0, 0देखि अप्पर लिमिट भनेको यो अल्टिमेटली जाने भनेको त एलसम्म हो नि त, एल अनि एफ अफ एक्स यति मात्र भयो भने हाम्रो ए नटको जस्तो भयो क्या यो फर्मुला। अब यो त बिएनको लागि हो भनेपछि मल्टिप्लाई केले गर्नु पऱ्यो? साइनले मल्टिप्लाई गर्नु पऱ्यो। साइन कुन साइन? यही हो, यहाँनिर हेर्नु त, यहाँनिर दिएको हुन्छ sine n pi by L x, यो भनेको हाम्रो बिएन भयो। अब हाम्रो हेर्नु त फङ्सन त स्प्लिट गरेर दिएको छ दुईवटा टुक्रा टुक्रा। हाम्रो 0देखि एलसम्म डाइरेक्ट त यसले कसले डिनोट गर्छ त? यसले पनि डिनोट गर्दैन, यसले पनि डिनोट गर्दैन। भनेपछि 0देखि एल बाई 2सम्म पहिला यतिले लेख्छौँ, त्यसपछि एल बाई 2देखि फेरि योसम्म जान्छ है। अब यसलाई कसरी लेख्ने त? BN is equal to 2 by L भनेको त हाम्रो बाहिर भयो है। अब हेर्नु त 0देखि एल छ नि, यो जुन 0देखि एल भनेको त 0देखि एल बाई 2 एउटा हो भनेको 0देखि एल बाई 2सम्म एउटा हो। यसको लागि एफ अफ एक्स भनेको 2k by L हो। हेर्नु है सजिलो तरिकाले हेर्नु, यसको लागि एफ अफ एक्स भनेको 2k by L into x हो, अनि sine n pi by L into x छँदैछ। अब हामीले छुट्टा छुट्टै काम गर्दैछौँ भने यसलाई डिएक्स भनौँ अर्कोको लागि। अब दुईवटा काम गर्दैछौँ नि अगाडिको जस्ताको त्यस्तै। अब 2 बाई एल, अब लिमिट कहाँदेखि कहाँ जाने भयो हेर्नु त, अर्कोको लागि एल बाई 2देखि अब सुरु भयो, एल बाई 2देखि एलसम्म जाने भयो। फङ्सन कुन हुने भयो अब 2k by L, अनि माथि छ एल माइनस एक्स। यसको लागि लेख्नको लागि पुगेन यसलाई अलिकति। अब हेर्नु त पछाडि के हुने भयो? Sine n pi by L into x अनि डिएक्स। अब जसले यसलाई इन्टिग्रेसन गर्न सक्यो त्यसले आन्सर निकाल्यो, त्यति मात्र त हो नि, अरू त यसमा केही पनि गाह्रो छैन है, यति मात्र हो। अब BN is equal to 2 by L छँदैछ। यहाँ हेर्नु त अब यसमा यो एल भनेको बाहिर आउँदैन है, यो एङ्गलको एल हो। अनि 2k by L भनेको हाम्रो के हो त? कन्सटेन्ट हो भनेपछि यो 2k by L त बाहिर आउने हो, अनि भित्र के बच्यो? X sine pi by x into L dx. अब यसको इन्टिग्रेसन गर्ने हो नि त। अब हेर्नु त यति बाहिर ल्याइसकेँ है मैले, यति सम्झिनुहोस्, यो बाहिर ल्याइसकेँ। अब यसको इन्टिग्रेसन गरौँ। यसको इन्टिग्रेसन कसरी गर्छौँ हामी? सक्सेसिभ इन्टिग्रेसन गर्छौँ। सक्सेसिभले के भन्छ? पोलिनोमियल भयो भने मात्र सक्सेसिभ गर्छौँ है, किनभने यो एकचोटि यसको डेरिभेटिभ गर्दै गर्दै टुङ्गिन्छ नि त, 0 हुन आउँछ। भनेपछि यसको डेरिभेटिभ जसको डेरिभेटिभ गर्छौँ त्यसलाई सुरुमा जस्ताको त्यस्तै राख्छौँ, अर्कोको इन्टिग्रेसन। अब साइनको इन्टिग्रेसन के हुन्छ? माइनस कस हुन्छ नि त हैन, कस एन पाई बाई एल, भित्रको एङ्गल त जतिको त्यति हुन्छ। अनि एक्ससँग जुन विथ रेस्पेक्ट टु एक्स हो नि त, एक्ससँग जुन मल्टिप्लाई भएको छ अगाडि यो डिभाइडमा आउँछ एन पाई बाई एल। यो माइनस यहाँ नराखेर हामी यहाँ पनि राख्न सक्छौँ है त। अनि फर्मुलाको के हो फेरि? फर्मुलाको माइनस एक्सको फेरि अब डेरिभेटिभ, यसको डेरिभेटिभ गर्दै जाने, अर्कोको इन्टिग्रेसन गर्दै जाने। यसको डेरिभेटिभले के भन्छ? 1 हो भन्छ। अनि कसको डेरिभेटिभ के हुन्छ, के अरे इन्टिग्रेसन के हुन्छ? साइन हुन्छ। साइन एन पाई बाई, अलिकति लेन्थी चाहिँ हुन्छ है, n pi by L into x हुन्छ। अनि डिभाइडमा माइनस छँदैछ नि त, यो माइनस छँदैछ, फेरि माइनस हुन्छ, प्लस बनाइदिउँ होइन, एन पाई बाई एलको होल स्क्वायर। अब यसको लिमिट लेख्नु पऱ्यो 0 देखि एल बाई 2। पहिलोको काम सक्यो बल्ल। अब अर्कोको काम गरौँ। अर्कोको काम गर्दाखेरि हेर्नु त, अब यसको के के कन्सटेन्ट छ बाहिर ल्याउँ, 2 बाई यो एल, यो एल, एल स्क्वायर बनाइदिउँ। अनि 2k फेरि बाहिर ल्याइदिउँ, ल मल्टिप्लाई गर्दा पनि हुन्छ 2k। अब भित्र कुन बच्यो त्यो लेखौँ। अब भित्रको त के गर्ने हो, इन्टिग्रेसन, यसको इन्टिग्रेसन गर्ने हो, दुईवटा टर्म छ। अब एउटा यो टर्म भयो, एउटा यो टर्म भयो। हेर्नु त यो टर्मको डेरिभेटिभ गर्दै गर्दै एकचोटि जेरोसम्म पुर्याउन सकिन्छ नि त, त्यही भएर यसलाई सक्सेसिभ इन्टिग्रेसन गराउनु मिल्यो। अब सक्सेसिभ इन्टिग्रेसन गर्दाखेरि यसलाई एकचोटि जेरो बनाउन सकिन्छ भने यसलाई जस्ताको त्यस्तै सुरुमा एल माइनस एक्स जस्ताको त्यस्तै साइनको इन्टिग्रेसन के हुन्छ? कस हुन्छ, तर माइनसमा हुन्छ, cos n pi by L into x divide by minus minus हुन्छ नि त साइनको त कसमा एन पाई बाई एल। अनि अब फेरि फर्मुलाको माइनस, हेर्नु है यो अलिकति लेन्थी छ, फर्मुलाको माइनस। अब जसलाई जस्ताको त्यस्तै राखेको थियौँ त्यसको के हुन्छ? डेरिभेटिभ हुन्छ। यसको डेरिभेटिभ के हुन्छ हेर्नु त, एल माइनस एक्सको डेरिभेटिभ माइनस 1 हुन्छ, माइनस 1 हुन्छ, यो त फर्मुलाको छँदैछ। अनि हेर्नु त कसको इन्टिग्रेसन साइन हुन्छ, पोजिटिभमै हुन्छ, यो माइनस पनि छ अलरेडी, भनेपछि यो माइनसले यसलाई प्लस बनाऊ, यो माइनस छँदैछ है, बुझिसक्नु भएको छ अब भनिसकेँ। अनि कसको के हुन्छ? साइन हुन्छ, sine n pi by L into x, अनि डिभाइडमा n pi by L already छँदैछ, फेरि यसको एन पाई बाई एल आउँछ इन्टिग्रेसन गर्दाखेरि। अनि जेरोदेखि होइन, अब त एलदेखि हो नि त, एल बाई टूदेखि एलसम्म हो। हेर्नु त यो पुरै भनेको हाम्रो के भयो? इन्टिग्रेसन गरेर यति भयो। अब हामीले के गर्नु पर्यो? Upper limit minus lower limit, हाम्रो काम भनेको अब त इन्टिग्रेसनको काम मात्र हो कि अरू सबै सकिसकेको छ है। Upper limit minus lower limit, अब कतै जिरो हुन्छ भने त्यो टर्ममा राख्नै पर्दैन थियो, कतै हुन्छ भने यसो खोजौँ होइन। अब गर्दै जाउँ न, जे जे हुन्छ त्यही गर्दै जाउँ। अब यो मल्टिप्लाई गर्दाखेरि के भयो? 4k L square लेखिहालौँ पहिला, 4k डिभाइडमा L square n pi by L. हेर्नु त यहाँबाट के कमन आयो, यो कमन आउने कुराहरू लेखिदिँदाखेरि सजिलो हुन्छ है हामीलाई। माइनस एक्स, एक्सको ठाउँमा एल बाई टू राख्छौँ, ठिक छ, यो कमन अहिले नगरौँ। अप्पर लिमिटले काम गर्छ, लोवर लिमिटले दुइटैमा काम गर्दैन, यो थाहा भइहाल्यो। ल हामी लिमिट राखिहालौँ है त। ल अप्पर लिमिट राखौँ त एल बाई टू, एक्सको ठाउँमा एल बाई टू राख्ने हो नि त, एल बाई टू राखौँ त, एल बाई टू। अनि माइनस छ है, यो माइनस छ भनेपछि मैले यसैलाई माइनस बनाइदिइहालेँ, अहिले माइनस बनाइहालेँ। अनि कस एल राख्ने त हो नि होइन, एक्सको ठाउँमा के राख्ने हो? एल बाई टू राख्ने हो। अब कस भित्र के छ? एन पाई, एक्सको ठाउँमा एल बाई टू राखौँ, एल बाई टू, यो सबै सँगै हुने भयो, यो त पुरै एङ्गल हो, एल बाई टू यो भयो। अब लोवर लिमिट जेरो राख्ने हो नि, अगाडि एक्स छ भनेपछि लोवर लिमिट राख्नै परेन क्या। अनि यो डिभाइडको minus n pi by L राखौँ, माइनस एन पाई बाई एल राख्दाखेरि माइनस अगाडि राखिसकेँ, एन पाई बाई एल मात्र हुने भयो, एन पाई बाई एल। अनि अब यसको लोवर लिमिटले काम गर्दैन किनभने जेरो छँदैछ, जेरोले यसलाई जेरो बनाइदियो, प्लस अब यसमा अप्पर लिमिट राखौँ, अप्पर लिमिटले त काम गर्छ, प्लस हेरौँ त sine n pi by L छँदैछ, एक्सको ठाउँमा एल बाई टू राखौँ, sine n pi by L छँदैछ, एक्सको ठाउँमा एल बाई टू, यसमा हाम्रो कहाँ टू भयो हेर्नु त, एन पाई बाई यो टू होइन है, यो चाहिँ एल हो, टू जस्तो देखिएला एल हो, यो पनि एल हो, एन पाई एक्सको ठाउँमा मात्र एल बाई टू राख्ने त हो नि होइन, एल बाई टू भनेपछि एल बाई एन एक्सको ठाउँमा L by two, n pi by L छँदैछ, एल बाई टू, टू पनि आयो एल पनि आयो, दुइटै आयो है, टु एल आयो, यहाँ पनि त्यही आयो नि त, यति राख्यौँ। अब यसको डिभाइडमा जे छ त्यो जस्ताको त्यस्तै हुन्छ, एन पाई बाई एलको whole square, n pi by एलको whole square, यतिसम्म पो भयो है।
अब हेर्नु त, अब लोवर लिमिट राखौँ। लोवर लिमिटले के भन्छ, एक्सको ठाउँमा लिएर जेरो राख्ने हो, जेरो राख्दाखेरि साइन जेरो जेरो हुन्छ, त्यही भएर लोवर लिमिट राखिराख्नु पर्दैन, यसको काम यति नै हुने भयो। अब यान यो एलले एललाई कट गरिहाल्छ, यान पाई बाई टू हुन्छ, ठिक छ। अब बाँकी रहेको अर्को टर्ममा हेरौँ त। अब अर्को टर्ममा हामीले प्लस गरौँ, यसमा जुन जुन कन्सट्यान्ट छ कन्सट्यान्टलाई बाहिर झिक्दा हुन्छ। फोर के बाई एल स्क्वायर लेखिहालौँ, फोर के बाई एल स्क्वायर, अनि भित्र के के हुन्छ त अब लिमिट राख्दाखेरि लिमिट राख्ने हो, एकचोटि एल राख्ने हो। हेर्नु है त, अब upper limit minus lower limit हो नि त। अप्पर लिमिट एल राख्नुभयो भने यसमा एल माइनस एल गऱ्यो भने जेरो हुन्छ, अप्पर लिमिटले यसमा काम गरेन पहिलो टर्ममा। अब लोवर लिमिट के राख्ने हो, lower limit L by two राख्ने हो। अब lower limit L by two राख्यो भने यसमा काम गर्ला, राखौँला। पहिला अप्पर लिमिटको काम पहिलो टर्मको लागि, एउटा एउटा टर्मको लागि काम गर्ने है। पहिलो टर्मको लागि के हुन्छ, जेरो भयो। अब लोवर लिमिट, लोवर लिमिटले के भन्छ, upper limit minus lower limit हो। लोवर लिमिट राख्दाखेरि सिधै माइनस हुने भयो। माइनस एक्सको ठाउँमा एल बाई टू राखौँ, एक्सको ठाउँमा एल बाई टू राख्नुभयो भने L minus L by two भनेको एल बाई टू हो। यसरी सर्ट गरिहाल्ने है, नत्र फेरि लेङ्थी हुन जान्छ एल बाई टू। अब कस छँदैछ, फेरि cos n pi by L छ, कस एन पाई बाई एल छँदैछ, एक्सको ठाउँमा एल बाई टू राख्ने हो, एल बाई टू। यति भइसकेपछि यसको काम पनि सकियो। डिभाइडमा हाम्रो के छ भन्दाखेरिमा minus n pi by L छ, minus n pi by n pi है, minus n pi by L छँदैछ। यो पहिलो काम भयो। अब सेकेन्डको लागि माइनस छ है, यो अब प्लसलाई माइनस बनाइदिँदा हुन्छ। यसको ठाउँमा एल राख्छौँ हामी, एक्सको ठाउँमा एल राख्छौँ। हेर्नु त, एक्सको ठाउँमा एल राख्नुभयो भने एलले एल कट गर्छ, अनि साइनभित्र के हुन्छ, एन पाई हुन्छ। साइनभित्र एन पाई भइदियो भने त्यसले भ्यालु जेरो बनाउँछ। N pi sine n pi जहिले पनि जेरो, कस एन पाई जहिले पनि माइनस वानको पावरमा एन हुन्छ। एक्सको ठाउँमा एल राख्यो भने एन पाई हुन्छ, एल राख्दाखेरि जेरो हुन्छ भने त्यो राख्नै परेन, सिधै लोवर लिमिट राखौँ। लोवर लिमिटले के भन्छ, upper limit minus lower limit हो नि त, माइनस अलरेडी छ भनेपछि प्लस हुने भयो। अब सिधै प्लस, अब एल बाई टू राखौँ, जहाँ जहाँ एक्स छ त्यसको ठाउँमा एल बाई टू राखौँ, sine n pi by L, sine n pi by L, अनि एक्सको ठाउँमा एल बाई टू राख्ने, अनि डिभाइडमा एन पाई बाई एलको होल स्क्वायर छँदैछ, एन पाई बाई एलको होल स्क्वायर छँदैछ। यति नै हाम्रो यसको आन्सर भयो। अब यसलाई कसरी गर्न सकिन्छ, अब यसलाई सोल्भ गर्ने। अब यसलाई सोल्भ गर्दाखेरि बिएन is equal to, अब हेरौँ त, यो एल उल्टिएर माथि जान्छ नि, अब त यो एल उल्टिएर माथि गयो, के भयो, एल स्क्वायर भयो। एल स्क्वायरलाई मैले बाहिर ल्याएँ, फोर के, अब सबै बाहिर ल्याएँ है त मैले, यसमा कमन आउने चिजहरू। फेरि यसको लागि पनि हुन्छ होइन, यो four k by L square भनेको त यसको लागि पनि हो, यसको लागि पनि हो भनेपछि फोर के बाई एल स्क्वायर यत्तिकै छोडौँ अहिले। अनि यो एललाई माथि उल्टाइदिने हो भने minus L square divide by two n pi भयो। अनि यो एलले यो एललाई त कट गर्नु मिल्यो, कस एन पाई बाई टू भयो। अनि उतापट्टि हेर्ने हो भने L square divide by n square pi square, अनि यो चाहिँ साइन एन पाई बाई टू भयो। पहिलोको यति भयो। अब सेकेन्डमा हेर्ने हो भने plus four k by L square छँदैछ, अनि यो पनि माइनस यो पनि माइनस पोजिटिभ भइहाल्यो। अनि यो एल माथि टू उल्टिएर जाँदाखेरि L square divide by two n pi, अनि यो एउटा एलले एउटा एललाई कट गर्छ, अनि कस एन पाई बाई टू भयो। अलिकति लेङ्थी भयो है, केही पनि छैन अरू त प्लस, अनि यो एल स्क्वायर फेरि यो के भयो त, एल स्क्वायर उल्टिएर माथि गयो, divide by n square pi square, अनि एलले एललाई कट गर्दाखेरि sine n pi by two. ल हेर्नु त, यति टर्म हाम्रो रिड्युस भएर यति टर्ममा बच्यो। अब कुन कुन काटिन्छ, काटिने टर्महरू चाहिँ काटिदिउँ। बिएन is equal to, अब यसले भित्र मल्टिप्लाई गर्ने हो भने ल मैले एक एक स्टेप गरेर देखाइदिएको छु है, माइनस फोर के एल स्क्वायर, ल मैले सबै लेखिदिएँ, टु एन पाई एल स्क्वायर, अनि के भयो cos n pi by two, यसले भित्र मल्टिप्लाई गरिदियो plus four k L square divide by L square n square pi square sine n pi by two. यहाँसम्म त बुझ्नुभयो। अब प्लस, अब यसले पनि भित्र four k L square divide by L square two n pi cos n pi by two भयो, अनि प्लस, अनि फेरि यसले त यसलाई पनि मल्टिप्लाई गर्छ नि त, हो कि नि, यसलाई पनि मल्टिप्लाई गर्छ भनिसकेपछि फोर के बुझिराख्नु भएको छ है, four k L square n square pi square, अनि एल स्क्वायर पनि छ, यो एल स्क्वायरले पनि मल्टिप्लाई गर्यो, Sine n pi by 2। अब कुनै कट भयो त हेर्नु त, यो हेर्नु है त, minus 4 k L square by 2 n pi L square, यसमा र यसमा सेम छ कि छैन? 4 k L square L square 2 n pi, अनि यो त सेम रहेछ भनेपछि यो त कट्दो रहेछ नि त, कट्दो रहेछ, कट्दो रहेछ भनेको कटिँदो रहेछ। अनि यो हेर्नु त, यो र यो टर्म फेरि सेम छ तर साइन पोजिटिभ छ। अघि त दुइटाको साइन रिभर्स थियो, एउटाले अर्कोलाई क्यान्सल गर्यो, अब यो पनि प्लस यो पनि प्लस छ भनेपछि जोडिन्छ, सेम छ है सबै। हेर्नु त, 4 k L square 4 k L square डिभाइडमा L square n square pi square, अनि यो सेम छ भनेपछि यो 8 हो नि त, 8 के अरे 4 हो नि त, यो 4 यो पनि 4 हो भनेपछि दुइटालाई जोड्दाखेरि 8 हुन्छ, 8। अब हामी यो एल स्क्वायरले एल स्क्वायरलाई कट गर्दो रहेछ भने बुझिहालौँ है त, 4 अनि के अरे 8 k divide by n square pi square n square pi square अनि sine n pi by 2। ल हेर्नु त, यतिसम्म पुग्यौँ कि हामी अब है, केही थिएन, जस्ट हाम्रो इन्टिग्रेसन मात्र थियो। त्यही इन्टिग्रेसन बुझाउनको लागि मैले यो क्वेसन सेलेक्ट गरेको होइन। कहिलेकाहीँ इक्जाममा दिइहाल्यो भने यसैमा हामी अल्मलिन्छौँ क्या, यसैमा हेर्नु त कता कता जान्छ जान्छ क्या। त्यही भएर यसलाई चाहिँ राम्रोसँग गर्न जान्यौँ भने इन्टिग्रेसन मात्र हो न त, यो फौरियर सिरिजको क्वेसन हो, फौरियर सिरिजको यो हाम्रो फर्मुला मात्र हो, काम त इन्टिग्रेसनको हो, अहिलेसम्म इन्टिग्रेसनको मात्र काम गऱ्यौँ है। अब हामी फ्रम इक्वेसन नम्बर हामीले कति भनेर मानेको छौँ भने 1, 1बाट जाउँ। अब एफ अफ एक्स भनेको के भनेको त, एफ अफ एक्स भनेको पुरै हो, अब लेखिराख्नु पर्दैन त्यो सबै। अनि n runs from 1 to infinity, बिएनको value मात्र राख्ने त भने बिएनको भ्यालु जुन हामीले निकालेको छौँ, अब हामीले निकालेको बिएनको भ्यालु भनेको 8 के, यो 8 के यो आएको बुझ्नुभयो है, मैले जस्ट यसमा यो जोडेको मात्र हो, सेम छ नि त, यो चारवटा हो, यो पनि चारवटा हो भनेपछि आठवटा भनेर लेखेको हो नि त यो। अनि एल स्क्वायरले एल स्क्वायरलाई कट गरिहाल्यो, एन स्क्वायर पाई स्क्वायर, त्यसपछि भित्र n square pi square sine n pi by 2 भयो। अनि हाम्रो आफ्नै छँदैछ यसमा sine n pi by L into x, sine n pi by L into x। अब तपाईँले यतिलाई यति छोड्दा पनि भयो, होइन म यसलाई अझ अलिकति रिड्युस फर्ममा लेख्छु भन्नुभयो भने जुन जुन कन्सटेन्ट हुन्छ, यो एन कन्सटेन्ट होइन है, अब एन त रन हुने हो नि त, त्यही भएर तपाईँले यो 8 के बाई पाई स्क्वायरलाई बाहिर लेखेर आन्सर लेख्दा पनि भयो, नभए यहीँनिर आन्सर भनेर टुङ्ग्याउँदा पनि भयो। यो चाहिँ हाम्रो क्वेसन सोध्न सक्ने क्वेसन मध्येको एउटा इम्पोर्टेन्ट क्वेसन है, यसले धेरै आइडियाहरू पनि दिन्छ कसरी गर्ने होइन। त्यही भएर कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा यो एल बाई टू छ नि त अहिले, यदि यो एल बाई टू हुँदो यदि नहुँदो भने हेर्नु है त, एल बाई टू नहुँदो भने एल हुँदो भने, यदि एल बाई टूको ठाउँमा एल नभएपछि त एल हुने चान्स धेरै हुन्छ नि त, एल हुँदो भने एक्सको ठाउँमा एल हुन्थ्यो, यो एलले एललाई काट गर्दाखेरि एन पाई भन्थ्यौँ, डाइरेक्ट जेरो भन्थ्यौँ क्या। तर अहिले डाइरेक्ट जेरो भन्न पनि नमिल्ने अवस्थामा पुग्यौँ हामी एल बाई टू हुँदाखेरि चाहिँ। साइन एन पाई भनेको जहिले पनि जेरो हो, तर sine n pi by two भनेको जेरो होइन क्या है, भएन नि त। अहिले sine n pi by two भनेको जेरो भयो त कहिले हेर्नु त यहाँ sine n pi by two त हाम्रो आन्सरसम्म पुग्यौँ, एन पाई बाई टू जेरो भएको भए त आन्सरै आउँदैन थियो। त्यही भएर साइन एन पाई जेरो हो, तर एन पाई बाई टू भइदियो भने त्यो जेरो होइन। यति बुझाउनको लागि पनि यो क्वेसन अझ सेलेक्ट गरेको है त। ल बुझ्नुभयो होला भन्ने आशा छ। हस्, भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.